शब्दले पुरै विधेयक फेल हुन्छ। यो प्र्याक्टिकल लाइफमा सम्भव छैन। त्यही भए हुनाले हामी सबै माननीयज्यूहरू हुनुहुन्छ, यो न्याय परिषदको परामर्श लिने भन्ने कुरा सामान्य होइन। त्यो भए हुनाले सभापतिज्यू, यो न्याय परिषद होइन, अदालतको जुन सहमति छ, मान्छे कुनै बेला सर्वोच्चै राख्नुपर्छ भन्ने छैन, अदालत राखे भइगयो नि। मान्छे भोलि जिल्ला अदालत जान सक्छ। अब भोलि कोही मान्छेलाई कञ्चनपुरमा अप्ठ्यारो पर्यो भने ऊ सर्वोच्च अदालत आउन त हाम्रो सर्वोच्च त जम्मा एउटै त हो, त्यो पनि काठमाडौँमा छ, यहीँ आउनुपर्ने यो बाध्यतात्मक स्थिति यो विधेयकमा जानी जानी लेख्नुपर्ने कारण होइन। यो चाहिँ संशोधन गर्नु पर्यो। हामी सबैले पनि यसमा राखौँ, किनभने यो विधेयक भोलि यही समितिबाट जाने हो। यति ठुलो अवस्था हुन्छ कि यो विधेयक पुरै फेल यही शब्दले हुन्छ, किन प्र्याक्टिकल लाइफमा सम्भव छैन। अब पहिला सर्वोच्च अदालत जाने कुरा पनि सम्भव थिएन, सम्बन्धित अदालत भनिदियो भनेपछि, र अहिले त अझ के भनिदियो, यसलाई न्याय परिषद भन्यो। अब बिचरा एउटा धितोको बिलको कारोबार राखेको मान्छे न्याय परिषदको अनुमति लिन जानुपर्ने अवस्था आयो भने अनि त यो विधेयक त पास गरे भयो नगरे भयो, यसले झन् समस्या पैदा गर्छ। त्यो एउटा शब्द। अर्को फेरि अब यो हिजो पारित गरिदिनु भएछ, म त सभामुखको त्यो बैठक भएर यताउति भएर मेरो कार्य सम्पादन भएर त्यहाँ सकिएन, म माफ माग्न चाहन्छु। र यसमा एउटा अर्को आएछ, धितो सम्बन्धी सम्झौता फरक नपार्ने सामान्य त्रुटि भनेर शब्द थपिएछ अहिले। यो सामान्य त्रुटि भन्ने छ नि, यसको चाहिँ प्रस्तावनामा सामान्य त्रुटि भनेको यो हो भनेर माथि प्रस्तावनामा या डेफिनेसनमा त्यो कुरा लेखिदिएको भइदिए भए यो चाहिँ राख्नु बहुत जायज छ। तर सामान्य त्रुटि चाहिँ के हो त? कानुनले त भोलि सामान्य त्रुटि भने यो हो भन्ने त एउटा मापदण्ड त हुनु पर्यो नि त। यहाँ हाम्रो प्रस्तावना सामान्य त्रुटि भनेको यो हो भनेर कहीँ लेखेको छैन। अब जस्तो केरमेट गरेको, सिग्नेचर गर्दाखेरि अलिकति तलमाथि भएको, अर्थात् त्यो के हो त? त्यो डेफिनेसन यहाँ कहीँ पनि विधेयकमा छैन। त्यो भए हुनाले त्रुटि हुने बित्तिकै त्यो नहुने भन्ने कि त त्यो गर्नु पर्यो, होइन यो शब्दावली राख्ने हो भने प्रस्तावनामा सामान्य त्रुटि भनेको यो हो भनेर हामीले राख्न पर्यो। यो दुईवटा कुरा गऱ्यौँ भने चाहिँ यो विधेयक र यो अब माथिको नाम जो राखिएको छ साह्रै राम्रो छ। यो जो एक नम्बरमा जो हामीले यहाँबाट पारित गऱ्यौँ, अब यो अमूर्त सम्पत्ति नभएर अब चल सम्पत्ति हो भन्ने, अमूर्त सम्पत्तिका लागि छुट्टै ऐन बन्ला, यो मूर्त सम्पत्तिका लागि किनभने भोलि यो क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर जुन हामीले राख्यौँ, जुन पास गऱ्यौँ, यो चाहिँ साह्रै राम्रो भयो। र यो दफा 2 को खण्ड क, यसले यो विधेयक पुरै फेल गर्छ। यो कोही पनि सम्भव छैन। जुम्लाको एकजना मान्छे, हुम्लाको एकजना मान्छे, ताप्लेजुङको एकजना मान्छे त्यहाँ जिल्लामा धितोको कारोबार गर्छ, अब अनुमति लिनलाई न्याय परिषदमा आउने भन्ने कुरा गर्यो भने अब त बिचरा भैँसी तपाईँको कहीँ भैँसी लिने लोन धितोमा राख्यो भने अब काठमाडौँमा आएर न्याय परिषदबाट अनुमति लिएर मात्र काम हुने भयो, यो फेल हुन्छ। यो वाक्यांश परिवर्तन गरौँ, सम्बन्धित अदालत भनिदियो, जिल्ला अदालतमा जान्छ, समस्या भएन। एउटा ऐनका लागि त भएन, यो कुरा ठिकै होला उहाँको। अब यहाँ चाहिँ हाम्रो पहिलाको पुरानो ऐन अदालत भन्नाले नेपाल सरकारको सर्वोच्च अदालतको सहमति लिई नेपाल राजपत्रमा सूचना प्रकाश गरी तोकिएको अदालत वाणिज्य इजलास सम्झिनुपर्नेछ भन्यो, र ठिकै छ। यो न्याय परिषदले जिल्ला अदालतलाई तोक्ने कि कसलाई तोक्ने, अब एकपटकै तोक्यो भने त्यो कुरा सही हो, उहाँले भनेको ल ठिक होला। सर, सामान्य त्रुटिको डेफिनेसनका कर्मचारी हामीले भाषण गरेर बोल्ने हो र यहाँ त लिखितम हुनु पऱ्यो नि त। सामान्य त्रुटि भनेको यो हो भन्ने त यो विधेयकमा आउनु पऱ्यो नि त। अब एउटाको डकुमेन्टको कुरा हो कि भोलि त के हुन्छ भने यो चाहिँ सबभन्दा बढी चाहिँ करप्सन हुने नै यसैमा हो, मान्छेले दुःखै पाउने यसो। सामान्य त्रुटि भनिदियो कर्मचारीले, सामान्य त्रुटि भनेको के भने अब कर्मचारीको भरमा पऱ्यो कि सामान्य त्रुटि भनेको के हो, व्यक्ति बिच चाहिँ फरक फरक हुने भयो। हामीले सामान्य त्रुटि भनेको यो हो, जस्तै उहाँले भन्नुभयो नि नाममा लेखाइमा हो कि, अब बोलीचालीको भाषा त कानुनमा हुँदैन नि त, कानुनमा त लिखितम चाहियो नि त। त्यो भएर सामान्य त्रुटिको प्रस्तावनामा के राखौँ भने यो कुरा सामान्य त्रुटि हो, अङ्कमा फरक परेको हो कि नाममा फरक परेको हो कि अर्थात् केहीमा फरक परेको, त्यो चाहिँ प्रस्तावना लेख्यौँ भने यो हुबहु पास गऱ्यौँ भने यो ऐनले काम गर्यो, होइन भने त न्यायाधीशको र कर्मचारीको कमाइ खाने भाँडो नै यही भन्छ भोलि यो विधेयक। यसले त दुःख मात्र पाउँछ, किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त पास गर्दाखेरि सामान्य त्रुटि भनेको यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छैन, केही पनि छैन। यो हजुरले संसारका जुनसुकै कानुन पल्टाए पनि हुन्छ यो विषयमा। यो कानुनलाई झन् लु पोइन्ट हुन्छ यसले। मूल ऐन जस्तो यो 8 छ, हामीले अहिले अनलाइन पनि पढ्न सक्छौँ, यसमा झन् राम्रो छ। यो कि त डेफिनेसन हुनु पर्यो उहाँले भने जस्तो, जस्तो प्रसाद, अब तलको खुट्टा काट्यो क काटियो कि कहीँनिर नाममा, त्यो माथि डेफिनेसनमा लेखिदियो भने यो सही छ।
ल ठिक छ, मान्छेलाई अप्ठ्यारो नपर्ला। सम्झौता गर्ने र सम्झौता ऋण लिने र ऋण दिनेले सम्झौता गर्ने हो। उनीहरूले त्यो डकुमेन्टै नहेरिकन कसले ऋण लिन्छ अहिलेको जमानामा? कमसेकम सम्झौता दुईजनाको छाप गरेर लिने हो नि त। त्यो भए हुनाले यो चाहिँ ठ्याक्क अघि हाम्रो मान्य गङ्गा मान्यज्यूले भने जस्तै यो तजबिज अधिकार ज्यादा दिने, यसैमा खेल्ने, यसैमा गेम प्लानिङ हान्ने, यो कानुनै फेल गर्ने। किनभने यो त तजबिज अधिकार भन्दा सामान्य केलाई मान्ने त? त्यसको त डेफिनेसन होला नि त। कि त हामीले यसको माथि डेफिनेसन थप्नु पर्यो, यो चिज भनेको सामान्य, त्यो लेखेर सम्भव हुँदैन। कानुन बनाउने भनेको छ अनि लु पोइन्ट छोड्ने भन्ने नि हुन्छ। यो काहीँ पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस यहीँ पनि। अब अहिले कि त हामीले संविधानमै देख्यौँ नि त, यो कुरा सामान्य हो भनेपछि अब संविधान अन्तर्गत गयौँ भनौँला। यो त यसको त काहीँ पनि सामान्य भनेको के हो भन्ने काहीँ पनि डेफिनेसन छैन। त्यो भएको हुनाले यो बुँदा हटाएरै अगाडि बढ्दा हामी सबैलाई राम्रो हुन्छ। यो कानुन जसरी यो संशोधन जसरी ल्याइएको छ यसले झन् राम्रो हुन्छ है। यो शब्द हटायौँ भने झन् बेस्ट भन्छ। सम्झौता गर्ने कुरा हो, धितो लिने र दिनेको कुरा हो। लिने र दिने कुरामा नाम वतन त हामीले दफा सातले हामीलाई स्पष्ट भनेको छ कि नाम के राख्ने, नाम चाहियो, त्यसको नागरिकता चाहिन्छ, त्यसको फोटोकपी चाहिन्छ, सबै कुराहरू के के आवश्यक त्यो पनि स्वदेशी विदेशी भए पनि के गर्नुपर्छ भन्ने कुरा हामीलाई कानुनले, यो पहिलाको यो कानुनले स्पष्ट गरेको छ। अहिले यति कुरा हो कि त्यतिखेर सामान्य त्रुटि, बोली भाषाको कुरामा त अदालती कुरा हुँदैन नि त, अदालती कुरा त डकुमेन्टले बोल्ने हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटि हुबहु पास गर्दाखेरि यो विधेयक फेल हुन्छ। फेरि छलफल 2 दिन गऱ्यौँ, 3 दिन गऱ्यौँ भने 10 दिन लागोस् न छलफल गर्न, तर राम्रो कुरा त जानु पर्यो नि त। त्यो भए हुनाले के छ भने हामी सबैको अहिले धेरै मान्यज्यूहरूले पनि भनिहाल्नुभयो, यसले भोलि हामी सबैलाई गाह्रो पर्छ। त्यति मात्र होइन, भोलि यो प्र्याक्टिकलमा तजबिज अधिकार दिँदाखेरि भोलि जसले पनि सामान्य भनिदिन्छ। किनभने केही नल्याएर, कुनै डकुमेन्टै नै नल्याएर त्यत्तिकै धितो दिने भन्ने कुरा भइदिए भए यो सामान्य त्रुटि ठिकै होला भन्नुहुन्छ। हामीले त लिने दिने दुइटैको डकुमेन्ट राखेर सम्झौता गरेर, ल्याप्चे गरेर, सिग्नेचर गरेर सम्बन्धित निकायमा इन्ट्री गर्ने कुरा हो नि त। त्यो भए हुनाले यो सामान्य त्रुटिले के भन्छ, तजबिज अधिकार ज्यादा दिन्छ। यसले भोलि जसलाई पनि सामान्य भन्ने भयो, भोलि 1 करोडको रुपैयाँ यो 10 करोड, 1 करोड 10 करोड लगाएको छ, यो 10 होइन पछाडिको 0 होइन हजुर, यो 0 सामान्य हो, अब यसलाई 1 करोड मानौँ भन्ने पनि पाइयो त होइन। सामान्य भनेको के हो त? कि त अघि मान्यज्यू, हाम्रो मान्यज्यूले भन्नुभयो यता हाम्रो पूर्व मन्त्रीज्यूले, यसको कि त व्याख्या गर्ने सम्भावना त छैन, किन केलाई सामान्य भन्ने त व्याख्या त गर्न त लङ लास्टिङ जाला कि धितो सम्बन्धी के के कुराहरू सामान्य हुन्छन् भनेर एउटा अनुसन्धान गरेर अनि यी कुरा सामान्य हुन् भनेर व्याख्या ल्याएर राखौँ र यो पास गरौँ, होइन भने त यसले त यो विधेयकलाई फेल गर्छ भोलि यो तजबिज। किनभने यो यसको कुनै डेफिनेसन छैन सामान्य भनेको। बोलीचालीको भाषामा सामान्य भन्ने होला,